हामीसँग अखिल क्रान्तिकारी हाम्रो प्रचार प्रसार विभागका संयोजक उषा किरण हुनुहुन्छ। तपाईँले अहिले यो मिसन एभ्रिडे चलाइराख्नु भएको छ, यो किन र केका लागि चलाइराख्नु भएको छ?
यो हामीले मिसन एभ्रिडे 2 अथवा मिसन एभ्रिडे सेकेन्ड भनौँ न, सिजन 2 किन सञ्चालन गऱ्यौँ भने पछिल्लो चरण नेपालको विद्यार्थी आन्दोलनलाई सम्हाल्ने अथवा नेपालको विद्यार्थी आन्दोलनलाई सञ्चालन गर्ने जो विद्यार्थी नेताहरू थिए, विद्यार्थीका एजेन्डाहरू बोक्ने विद्यार्थी नेताहरूले सिंहदरबारमा आत्मसमर्पण गरिसकेपछि हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले विद्यार्थी आन्दोलनको पुनर्जागरणका निम्ति हामीले मिसन एभ्रिडे सिजन 2 सञ्चालन गऱ्यौँ। हेर्नुहोस्,
अहिले देशैभरि र विशेष गरी क्याम्पस केन्द्रित र विद्यालय केन्द्रित गरिराख्नु भएको छ है। विशेष यो विद्यालय केन्द्रित किन गरिराख्नु भएको छ?
यो विद्यालय केन्द्रित किन गरिराखेको भन्दाखेरि जब विद्यार्थीहरू राजनीतिक रूपमा सचेत हुँदैनन्, जब विद्यार्थीहरूले आफ्ना अधिकारहरू थाहा पाउँदैनन्, आफ्नो जिम्मेवारी थाहा पाउँदैनन्, उनीहरूले भोलि भावी जेनेरेसनको कसरी नेतृत्व गर्न सक्छन् अथवा यो पुस्ताले भावी चाहिँ देशको कसरी नेतृत्व गर्न सक्छ, त्यो भएको कारणले तिनीहरूलाई सक्षम बनाउन, तिनीहरूको अधिकारहरू सुशिक्षित गर्न र तिनीहरूलाई भावी नेतृत्वको रूपमा विकास गर्न र उनको भावी जिम्मेवारी बोध गराउनुको लागि विद्यार्थी आन्दोलनप्रतिको जिम्मेवारी होइन, उनीहरूको भावी पुस्ताप्रतिको जिम्मेवारी, देशप्रतिको जिम्मेवारी भनौँ न, यसलाई चाहिँ बोध गराउनको लागि हामीले यो सञ्चालन गरौँ। विद्यार्थी विशेष गरी विद्यालय केन्द्रित हामीले सञ्चालन गरेका छौँ। हेर्नुहोस्,
तपाईँको आन्दोलनले यो जो अहिले विदेशी राख्नु भएको छ विद्यार्थीहरू, तपाईँको आन्दोलनले के विद्यार्थीहरू नेपालमा बस्छन् अथवा नेपालमा रोकिन्छन्?
होइन, हाम्रो आन्दोलनले जब हामी विद्यार्थीलाई सचेत गराउँछौँ, देशप्रतिको जिम्मेवारी बोध गराउँछौँ, राष्ट्रप्रतिको जिम्मेवारी बोध गराउँछौँ, हाम्रो धर्म भाषा संस्कृतिप्रतिको जिम्मेवारी बोध गराउँछौँ, त्यो बोध गराइसकेपछि जब उनीहरू हामीले उनीहरूका जिम्मेवारीप्रति उनीहरूलाई सचेत गराउँदा जब आफ्नो जिम्मेवारी बोध गरिन्छन्, उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जानको लागि लाम लाग्ने छैनन्। उनीहरू देश र जनताको लागि, राष्ट्रको लागि काम गर्नेछन्। यो पक्कै पनि हामी यसमा विश्वस्त छौँ। हेर्नुहोस्,
अहिले यो विद्यार्थीका समस्याहरू जिउका त्यही छन्। तपाईँको सङ्गठनले अहिले देशैभरि मिसन एभ्रिडे 2 चलाइराख्दाखेरि के विद्यार्थीले तपाईँहरूको कुरा सुन्छ या आन्दोलनप्रति विद्यार्थी उत्प्रेरित हुन्छ अथवा लाग्छ?
होइन, हामीले जो मिसन एभ्रिडे देशैभरि सञ्चालन गरिराखेका छौँ यसप्रति विद्यार्थीहरू उत्साहित छन्, जागरुक भएका छन्, उनीहरू खुसी भएका छन्। तर धेरै एक दुईजना मान्छेहरूले विरोध गर्न सक्छन् होइन। अब केही विशेष अहिलेको संसदवादी दलहरूलाई समर्थन गर्ने विद्यार्थीहरूले आन्दोलन, विद्यार्थीका एजेन्डा होइन, पद प्रतिष्ठा र पैसामा बिकाएपछि उनीहरूले सिंहदरबारमा आत्मसमर्पण गरिसकेपछि हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले फेरि सिंहदरबारमा पुगेको आन्दोलनलाई, विद्यार्थीका एजेन्डाहरूलाई, विद्यार्थीको आन्दोलनको कार्यभारलाई हामीले सडकमा ल्याएका छौँ र हामी सुशिक्षित गर्छौँ, प्रशिक्षित गर्छौँ र सम्पूर्ण विद्यार्थीहरूमा जान्छौँ। देशैभरका विद्यार्थीहरू एकदमै उत्साहित छन्, हाम्रा एजेन्डाहरूप्रति उत्साहित छन्, हाम्रा मागहरूप्रति उत्साहित छन्। तर केही मान्छेहरूले एउटा गिरोह भनौँ, मान्छेभन्दा पनि एउटा गिरोहहरूले नियोजित रूपमा चाहिँ विद्यार्थी आन्दोलनलाई सकाउने, यो आन्दोलनको काम छैन भन्ने, उनीहरूलाई नेता भएको नरुचाउने, भोलि आफ्नो कम्पिटिटर हुन् भन्ने नचाहने त्यो एउटा वर्ग छ, त्यो एउटा गिरोह छ। त्यो गिरोहले चाहिँ विद्यार्थी आन्दोलनको विपक्षमा कुरा उठाइरहेछ, विद्यार्थीहरूको यो एजेन्डा विपरीत कुरा उठाइरहेछ, त्यसका विरुद्धमा बोलिरहेछ। त्यसको हामीले देशैभर गएर भण्डाफोर गरिरहेछौँ। त्यो अरू विद्यार्थी सङ्गठन पनि हुन सक्छन्, केही पार्टीका नेताहरू पनि हुन सक्छन् होइन। अब त्रिभुवन विश्वविद्यालयको भिसीले पनि तपाईँको चाहिँ विद्यार्थी सङ्गठनहरू खारेज हुनुपर्छ भन्नुभयो। यो के हो भन्दा नितान्त गलत कुरा हो के। सुमना श्रेष्ठ जो शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले दल निकट विद्यार्थी सङ्गठन खारेज हुनु पर्यो भन्नुहुन्छ, विद्यार्थी सङ्गठन हुनुहुन्न भन्नुहुन्छ, तर आफै चाहिँ के हुनुहुन्छ त भन्दाखेरि दल, राजनीतिक दल खोलेर बस्नु भएको छ। हेर्नुहोस्, शिक्षकहरूले राजनीति गर्नुहुन्न, राजनीतिक दलमा आबद्ध हुनुहुन्न भन्नुहुन्छ, तर उहाँ आफ्नो राजनीतिक दल खोलेर अगाडि बढिरहनु भएको छ। यो के हो त भन्दा शिक्षकहरू अवेरनेस नहुन्, शिक्षकहरू भोलि नेतृत्वमा नआउन्, शिक्षकहरू मन्त्री प्रधानमन्त्री नबनुन्, तिनीहरू नीति निर्माण गर्ने तहमा नपुगुन् भनेर उनीहरूलाई के हो त भन्दा निरुत्साहित गर्ने कुरा हो। यो के हो भन्दाखेरि यो नितान्त चाहिँ तपाईँको चाहिँ भावी पुस्ताको राजनीति विरुद्धमा छ, यो विद्यार्थीको प्रोग्रेसिभ एजेन्डाको विरुद्धमा छ। त्यो फेरि केही नबुझेका मान्छेहरूले भन्न सक्छन्, कि त केही नबुझेका मान्छेले भन्छन्, कि त तपाईँको चाहिँ एउटा नियोजित खालका मान्छेहरू त्यो कुराहरू बोक्ने गरेका छन्।
त्यो हामीलाई के लाग्छ भन्दा यो देशको शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री भनौँ न, जुन सुमना श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरू नियोजित ढङ्गले हुनुहुन्थ्यो। नियोजित ढङ्गले विद्यार्थी आन्दोलनको विरुद्धमा, विद्यार्थीका हक अधिकारको विरुद्धमा लागिरहनु भएको थियो। त्यो के हो त भन्दाखेरि राणा शासनमा त सम्भव भएन। हामीले राणाहरूलाई फाल्यौँ यो देशबाट, राजाहरूलाई फाल्यौँ, सामन्तवादीहरूलाई फाल्यौँ, होइन, जसले हामीलाई टिक्न दिएका थिएनन्, विद्यार्थी सङ्गठन खुल्न दिएका थिएनन्, होइन, दलहरूलाई प्रतिनिधित्व गरेका थिए। त्यो के हो भन्दा त्यसैतिर परिलक्षित कुरा हो, त्यो त्यतैतिर लिने बाटो जुन चाहिँ के छ भन्दा नितान्त गलत छ। त्यो अहिलेको सन्दर्भमा त्यो उपयुक्त छैन भन्ने बोध गरेर नै हामीले यो चाहिँ मिसन एभ्रिडे चलाउने, विद्यार्थीलाई जागरुक गर्ने, जागरण गराउने हामीले काम गरिरहेका छौँ। तर केही मान्छेहरूले के सोचेका छन् भन्दाखेरि विद्यार्थीहरूलाई यहाँ पढ्न दिएनन्, पढ्ने वातावरण भएन, यो भएन, ऊ भएन जो भनिरहेछन्, त्यो के हो त भन्दा नितान्त गलत छ। के हो त भन्दाखेरि अहिलेको शिक्षा कसले कसको सेवा गर्छ भन्दा अहिलेको शिक्षाले चाहिँ पुँजीवादीहरूको सेवा गरिराखेको छ, होइन, पुँजीवादीहरूको सेवा गरिराखेको छ, दलाल पुँजीवादीहरूको सेवा गरिरहेछ, होइन, केही नव धनाढ्यहरूको सेवा गर्ने शिक्षा व्यवस्था छ, शिक्षा नीति छ। त्यसलाई हामीले के हो त भन्दा परिवर्तन गरेर जनताको सेवामा, राष्ट्रको सेवामा, होइन, आफ्ना आमा बुवाहरूको सेवामा लाग्ने शिक्षा चाहिँ स्थापना गर्ने। वैज्ञानिक शिक्षा भनेको त्यो शिक्षा हो जसले चाहिँ वैज्ञानिक समाजवादी शिक्षा भनेको जसले चाहिँ तपाईँको चाहिँ भौतिकवादी दृष्टिकोण मान्छ, दृष्टिकोणका आदर्शका हिसाबले त्यसले द्वन्द्वात्मक भौतिकवादतिर चाहिँ त्यो केन्द्रित हुन्छ, त्यसले त्यो मान्छ, होइन। र तपाईँको चाहिँ के हो त भन्दा व्यावहारिक रूपमा के हुन्छ भन्दा त्यो नितान्त वैज्ञानिक हुन्छ, प्र्याक्टिकल हुन्छ, देश र जनताको सेवा गर्ने हुन्छ। यो शिक्षा हामीले स्थापना गर्न खोजेका छौँ र यसकारण विद्यार्थीलाई सूचित गर्न देशैभरि हामी जागरण अभियान लिएर गएका छौँ। र यसमा के हो भन्दा सबैलाई समर्थन गर्न र तपाईँहरूलाई पनि यो अभियानमा लामबद्ध हुन हामी चाहिँ विनम्रतापूर्वक अनुरोध गर्छौँ।
ल सर।